छ छ छ छ
छ, यहाँ माछा त पोका माछो।
माछो माछो माछो
अझै अर्को आयो है, अर्को आयो है, आयो।
आयो। ल ल ल ल ल, यो त चुच्चे रहेछ, चुच्चे चुच्चे चुच्चे
आयो, यहाँ अर्को आयो।
आयो। माछो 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 माछो। ल साथी हो, आज चाहिँ हामीले
यस्तो गरी मार्यौँ।
खोला फर्काएर दुवाली थुनेर माछा यतिको मार्यौँ। अब चाहिँ हाम्रो सो गाइज, आज हामी चाहिँ लिखु त्यहाँ साप्सु खोला, लिखु खोलाको सानो हाम्रो साप्सु खोलामा दुवाली फर्काएर यो यता भएको खोलालाई चाहिँ हामी यतापट्टि हालेर यहाँतिरको माछा पाखामा दौडाउँदै समाउने हो आज।
साप्सु खोला।
यहाँ हाम्रो दाजुभाइ काकाहरू एकदम मेहनत गर्दै हुनुहुन्छ। यहाँ अब माछा कति छन् त भन्ने कुरो हो। माछा कति होला नि काका?
अब एकछिनपछि थाहा हुन्छ कि एक धार्नी र बिसौलीमा।
हो, एक बिसौली एक धार्नी कति होला नि त?
कन्फर्म। अब के हुन्छ अब यहाँ खोलाको माछो हो।
ल यहाँ हाम्रो माने भाइ पनि झोला बोकेर मस्त खट्दै गरिरहेको हो के अरे। ओइ झन्डै पो लडेँ त म त। जीवन दाइ, माछा कति होला त यहाँ?
यहाँ कति छन् छैन अहिले थाहा हुन्छ।
टक्क हामीले माछा निकाल्ने खोला चाहिँ यत्रो छ है, फेरि सानो खोला हो। यत्रैमा चाहिँ अब तल लिखुमा चाहिँ बल आएको थियो हिजो अस्ति, एकदमै ठुलो पानी परेर, त्यही भएर यसमा चाहिँ छिरे होलान् भन्ने हिसाबले यहाँनिर माछा मार्न लाग्नु भएको छ, दुवाली फर्काउन लाग्नु भएको छ। कति छ हेरौँ। अब धेरै ठुल्ठुलो माछा त छैनन् होला, मसिनो मसिनो एक धार्नी जति भयो भने पुगिहाल्यो नि हामीलाई। ल बल गरौँ है, बल गरौँ है। असल्ला माछा कति छिराएको छन् यहाँनिर माथि। अल्छीको बल्छी, जाँगरेको जाल, मर्दको दुवाली, माछाको काल भन्थ्यो। अल्छी गर्ने मान्छेले चाहिँ माछा मार्दाखेरि बल्छी खेल्छ अरे, जाँगर गर्ने मान्छेले चाहिँ जाल बनाएर जाल हान्छ अरे, अनि मर्द जसको चाहिँ पाखुरीमा बल हुन्छ, जो जो चाहिँ एकदमै बलियो मान्छे हुन्छ तिनीहरूले चाहिँ दुवाली फर्काउँछ अरे। त्यही भएर हाम्रो यहाँ काका दाजुभाइ चाहिँ अब मर्द भएर आफ्नो पाखुरीको बल देखाएर यहाँको माछा अब दुवाली फर्काउन लाग्नु भएको छ। खतरा खुत्रुक पारेर एक धार्नी एक बिसौली जति भयो भने पनि भरैलाई सुप पुगिहाल्छ नि होइन?
मजाले मजाले।
पहिला पहिला चाहिँ अब यहाँनिर फर्काएर 8-10 धार्नीसम्म लगिन्थ्यो यही खोलामा। तल लिखु खोला चाहिँ एकदम फोहोर आउँदाखेरि यो सफा पानी भएकोले गर्दा यहाँनिर यस्तोमा छिर्छन् माछा, झ्याप झ्याप समाउने हो। यस्तो कुरहरू हुन्छ यी, यस्तो ठाउँमा जोडले बसेका हुन्छन् माछा। त्यो तल बार्ने बेला पनि भइसक्यो, पानी चाहिँ सुक्न लागिसक्यो त एकैछिनमा। 5 मिनटभित्रमा खोला फर्काइसक्नुहुन्छ क्या तपाईँहरूले? बर्खामा अब यो खोला तर्नै सकिँदैन है। हिजो आज सातो गएको छ पानी चाहिँ। ल गाइस, अब चाहिँ हाम्रो पानी सुक्दैछ। यहाँतिर माछा पनि कुद्न थालेका छन्। तपाईँहरूलाई म देखाउँछु है त माछा। यहाँ हेर्नुहोस्, ए माछा होइन रहेछ, यो त चेपा रहेछ।
छन् माछा यतापट्टि।
चेपा।
माछा कहाँ छ भन्दाखेरि माछा यहाँ रहेछ एउटा।
यहाँ यी भुरा माछा।
यी यहाँ छ माछा, भुरा माछा थुप्रो रहेछ नि त। अस्ति अन्डा पाम थुप्रो थुप्रो छिरेछन् है। ए भुरा माछाहरू यहाँ छन्, यी कुद्दैछन् कुद्दैछन्। कति ठाउँमा चाहिँ चेपा पनि खाँदो रहेछ फेरि, एकदम राम्रो हुन्छ अरे।
गाइज, यसलाई भन्छन् भुरा माछा।
ल एउटा समातिहाल्नु भयो। अघिको यतै कुद्दै गरेको हो क्या, त्यो पनि भाग्यो के भाग्यो फेरि।
हो। कहाँ भएको छ? समाइ गयो नि।
लगाएपछि यो चाहिँ यो घन्टाउके भनेको यो चेपा के को बच्चा रे यो?
भ्याकुताको।
कहाँ भ्यागुताको पाएको है? भ्यागुता कहाँ यस्तो हुन्छ? भ्यागुताको त कालो हुन्छ। यो चाहिँ पाएको बच्चा हो।
पाको बच्चा।
तपाईँहरूकोतिर यो पाएको बच्चा खान्छ कि खाँदैन यसो कमेन्ट गरिदिनुहोस्।
खुट्टा पलाइसकेछ।
हाम्रोमा चाहिँ खाँदैन यस्तो यो पाएको बच्चा, तर खायो भने हुँदो है, मिठो यो हो।
मिठो हुँदो नि पा खान हुँदा।
आज लगाएर ट्राई गरिदिनु पर्यो म बरु। पानी अहिले छ्याप्पै सुकाउनु हुन्छ होला नि तपाईँहरू होइन? ल छ्याप्पै सुकाउनु, पाएको बच्चा जति म टिपेर लान्छु यहाँ नि। अनि चिरिप चिरिप मिठो हुँदो हो पाएको बच्चा। पा खानु हुँदा पाएको बच्चा पनि त खानु हुँदो हो नि। ल यहाँ कुद्दैछ एउटा माछा। अनिखेर यहाँ तिते माछा पनि कुद्दै रहेछ यी। तिते माछा, तिते माछा, यो चाहिँ तिते माछा हो। यसलाई चाहिँ हामीले यति पनि खान मिल्छ। ल है साथी हो, अब चाहिँ हाम्रो यो पानी पनि सुक्न लाग्यो। अब एकछिनमा यो पानी सुक्छ होला। माछा के कति छ हेर्दै जाउँ। मसिनो मसिनो भुरा माछा चाहिँ धेरै दौडिन थाल्यो, धेरै देखियो, तर ठुल्ठुला पनि छन् कि कति माछा छन् यसो हेरौँ। यस्तो पनि त रहेछ नि तपाईँसँग। यो पारी पनि थाप्नु नि यो माल पारी मैले भनेको थिएँ नि हो, त्यो त्यहाँको दहमा पनि पानी चाहिँ सुक्न सुक्न लाग्यो। अब सानो खेतको कुला जत्रो बाँकी रह्यो। यतिको यतिको दहमा चाहिँ हुनुपर्ने माछा। ए भेट्यो भेट्यो भेट्यो। ल भाइले एउटा माछा उद्घाटन गरिसकेछ, अठाइसकेछ। दुईटा जा दुईटा माछा अठाइसकेछ हाम्रो भाइले। तर बिचरा त्यत्रो माछा त जालमा पर्दाखेरि त छोडिदियो पो हामी। ओ ऊ त्यहाँनिर कुद्दैछ, ऊ त्यहाँ ऊ तल आयो,
झऱ्यो झऱ्यो, उतै झऱ्यो,
तल कटेको छैन त्यो, यतैतिर छ।
त्यहीतिर छ।
यहाँ पनि उफ्रे जस्तो, यहाँ पनि उफ्रे जस्तो लागेछ मलाई। के माछा रहेछ त्यहाँ?
मैले यहाँबाट पस्ने रहेछ क्या।
हात हाल्नु भन।
ऊ यहाँतिर माछा छ, यहाँ फेराफेरिक गर्दैछ। ऊ यहाँ माछा रहेछ नि त ऊ। ल ल ल समातौ समातौ,
यहाँ सेउला चाहियो कि माने यहाँबाट
उता कट्यो है।
छ्याप्पै त यही पो सुकाउनु पर्ने भयो।
यहाँतिर खोजी वरी तल ऊ त्यहाँ तल्लोबाट सुकाउँदा भइगयो नि छ्याप्पै त। जो भुरा माछा अलिअलि छन् कि क्या हो?
अलिअलि हुन्छ नि त।
त्यो नगरौँ, त्यो झार मात्रै हाल्दा पुगिहाल्यो नि, के पस्थे माथि। ल निकालौँ है, निकालौँ छ।
अघि भुइँयास।
यहाँतिर खोज्नु अनि उता तलबाट छ्याप्पै सुकाउनु कि। बिचरा यहाँ एउटालाई बाख्रा बाख्रे भाग भ्याइ नभ्याइ भएछ नि।
है।
सानो कता यसो यता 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 उता तपाईँकै हातमा गयो। ला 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 ल ल आए आए, खै खै यता देखाउनु।
ए सानो माछो, त्यहाँबाट यसलाई यसरी
माछो माछो जिउँदै हो, पेटभित्र गुलुक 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 गर्ला नि फेरि।
ल होइन।
त्यतिकै बिचरा पानी पाएँ भन्थ्यो, तर तातो पानीमा के हुन्थ्यो त्यो पेटभित्रको पानीमा हो। चेपा चेपा गाँडा चेपा गाँडा। ल फेरि यहाँ हाम्रो अर्को दाइले माछा समाउन सफल भइसक्नु भएको छ। उहाँले पनि जालमा मैले गरे जस्तै गर्नु हुँदो रहेछ। खै त देखाउनु दाजु माछा, सानो खोला भयो नि। ल ल ल ल ल झन्डै उम्क्यो हो।
झन्डै उम्क्यो, उम्केको भए मुठीभरिको हुन्थ्यो, मुठीभरिको छैन है गाइज, सानै छ।
छ्यापै पानी सुकायो भने छन् होला हौ एक छाक सोल्डर त।
छन् एक छाक सोल्डर।
यहाँतिर खोजिसक्नु अनि ऊ यहाँबाट कटाउनु क्या पानी। हजुर यहाँबाट कटाउनु क्या पानी, यहाँतिर खोजिसक्नु छिट। रच रच। ओहो ओहो ओहो, माछो माछो माछो, अझै अझै छ अझै छ।
अझै छ एउटा।
ल ल ल ल है ल है ल है।
कहाँ खनेको खने छिरी गयो नि।
अझै माछालाई पनि खन्छ, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? डोजर हो।
महाडोजर
ल गाइस, साप्सु खोलाको असला माछा। ल अर्को नि आयो, अर्को नि आयो। ल अझै छ अझै छ अझै छ, निकालौँ निकालौँ निकालौँ। ओहो घाम ताप्न पाएँ भन्दा पनि नाच्दैछ यहाँ फेरि। छैन क्या अब त।
थियो एउटा, सानै थियो, भाग्न सफल भयो।
डोजर जसरी खने।
एउटा टाप थियो। आयो आयो है।
ऊ माथिको माथि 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 चढ,
छिरो छिरो दादा छिरो।
भागिहाल्यो नि। दुईटा चाहिँ निक्ल्यो यहाँबाट। ल आज पनि भिडियो नबन्ला भन्ने थियो, भिडियो बन्यो। तपाईँहरू कसले चाहिँ यसरी दवाली थुनेर माछा समाउनु भएको छ कमेन्ट गरिदिनुहोस्। पहिला पहिला त हामी त पुरा परिवार परिवार मिलेरै पुरा खाजा जाँड रक्सी सब बोकेर आउँथ्यौँ यो साप्सु खोला फर्काउन। तिता मिठा सम्झनाहरू धेरै छन् यो दवाली फर्काएको।
ल माने भाइ निकाल्यो निकाल्यो माछा निकाल्यो। ल ल ल कत्रो छ
निस्किँदैछ, धेरै ठुलो त छैन।
भाइको जत्रो छैन।
आहो यार, मेरोभन्दा सानो छ तर कुरो सिप यताबाट खाजा बनाउने बेला भइसक्यो है।
माछो माछो भनेको त पाप परेछ है।
ओ यो सानो हात यहाँ छिराउनै दाजु, एउटा यहाँ चेप्टा र छोडेको छ यार मैले, चेप्टिसकेको छ।
ल ल उहाँहरू दाजुभाइ मिली मिली बिचरा माछाको।
छोडिदिने यार, हातै मोटो
ल अर्को नि थप्यो है, अर्को नि थप्यो है, अर्को नि थप्यो है। ल ल ल ल ल सोल्डर पुग्छ खोइ अघिको माछाहरू।
माथि झोलामा छ।
ल ल ल्याउ त एक ठाउँमा थुपारौँ, एक ठाउँमा थुपारौँ। यो यहाँको माछा लगेर फेरि तलको त्यो के अरे त्यो अघिको त्यो छुट्टावालाको थापेको माछा पर्दा त एक छाक भइ पो हाल्छ त। भयो कहाँ खतल खतुल पारेर उता तलबाट कटाउँदा हुन्छ नि त पानी।
कहाँ चाँसेको चाँसे छ यता आइज न, एउटा सानो छ यार।
छ अझै छ छ। ल निकालौँ है, निकालौँ, बल गरौँ है।
ए कहाँ कनाको बोका आयो?
मोराहरू कम्ता रमाइरहेको छन् घाम ताप्न पाएकोले गर्दा। ल अर्को नि थप्यो, अर्को नि थप्यो एकै ठाउँबाट। यो त सर्रक्क टारेर चिरिप चिरिप खाने खालको माछा आयो है। 3 दुना 6वटा त भइहाल्यो है। काका माछा पनि समाउँदै हुनुहुन्छ? खोज्दै हो? अझै भेट्नु भएको छैन?
यहाँनिर एउटा भगाउँदै कुदो,
अझै छ क्या त्यहाँ?
यहाँ एउटा रहेछ अझै
अझै छ। ल ल ल ल ल ठुलै छ कि सानो छ?
सानो छ हौ बुढा।
माछा छ छ छ छ
छ छ छ यहाँ माछा त पोका माछो।
माछो माछो माछो
अझै अर्को आयो है, अर्को आयो है, आयो
आयो। ल ल ल ल ल यो त चुच्चे रहेछ, चुच्चे चुच्चे चुच्चे
आयो, यहाँ अर्को आयो।
आयो। माछो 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 माछो।
हिमाल ठाउँ रहेछ हो,
कुर त गजब रहेछ त।
गजबको रहेछ नि।
ल गाइज हाम्रो माछा चाहिँ यति हुँदैछ है। हाम्रो यो साप्सु खोला फर्काएर सानो खोला भए पनि माछा हामी निकाल्दैछौँ। ल एकै ठाउँबाट माछा त निकालेको निकाले, भुरा माछा भए पनि चिरिप सोल्डर खाने खालको माछा, कसला माछा यसरी निकाल्दै हुनुहुन्छ यहाँ दाइले। एउटै कुरबाट कतिवटा 1 2 3 4 5 6 7 8 9वटा निकाल्नु भएको छ है। अझै छ दाइ, अझै छ।
अहिले हाल्नु यहाँ आइज, मेरो हात
ल फेरि यता पनि भेट्यो अर्को कुरमा।
यहाँ, मेरो हात निकाल्नु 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 न, निकाल्नु निकाल्नु निकाल्नु।
ल है त, ल ल ल ल ल ल ल काका भतिजको सिप। ल एउटा त आइ पनि हालो।
ल त्यो पनि गरिदिनु, अरू छन् त्यहाँ को छ अरे?
ख्याल ख्यालमा भेट्यो त माछा त।
उता
ल ऊ तल अर्को नि थुक्क समातेको खुस्काइहाल्यो नि।
भ्याउँदैन यही चाहिँ
ए तलकै मात्रै निक्लिन्छ होला बरु। ल भएको एउटा
ए चेपा गाडा रहेछ।
चेपागाँडा पो हो। माने भाइ भागेको पैसा भेटेन, भागो है बिचरा। खोइ त खोइ त
पुरै बिगारियो, पुर बिगारियो माछाको।
थुक्क माछा समाइएन।
ल हो त्यताको त्यहाँबाट फेरि चलाउँदा आउनुपर्छ।
यहाँ हाम्रो साप्सु खोलामा लाउरे भाइहरू, ओहो माछा उफ्र्यो, भेट्यो भेट्यो। कहाँमा ढुङ्गा माथि उफ्रेको है माछा त। ल ल एकछिन एकछिन एकछिन, राम्रो समातेको छैन है मैले। ऊ कोही यहाँ नाच्दैछ फेरि यहाँ। ल ल गाइस, दुवाली फर्काएर माछा समाउँदैछौँ। यी यस्तो माछा हो दुवाली फर्काएर खोला, सानो खोलामा।
सानो भन्दा नि बर्खामा ठुलो हुन्छ।
बर्खामा त चर्न सक्ने हुँदैन नि माछा पनि त 1-1.5 किलोको पस्छ नि यहाँ त बर्खामा त। ऊ त्यहाँ उता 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 गयो, खोइ किल्ली किल्ली हिँड्दैछ ऊ त्यहाँ माथि चढो सानो तर ऊ ओर्ल्यो तल्लै गएर। ख्याल ख्याल ख्यालमा ख्यालमा त रहेछ नि त माछा त, भुरा त।
अलिअलि
यही तरिकाले तलसम्म भयो भने त
ए थाक पुगिहाल्छ त।
छाक पुगी पो हाल्छ त। कोहीले चाहिँ खोजो, कोहीले चाहिँ उता फर्काउन यो खोलालाई, अनि सुक्खो सुक्खो भने पुरा सुक्खामा भुइँ पाखामा हुन्छन् माछा।
यहाँ हेरिसक्नु पऱ्यो बोकेपछि त्यहाँबाट हानिदिनु पर्थ्यो।
ल है त, ल है त, बल गरौँ है, बल गरौँ है, बल गरौँ है। ल अब माने भाइले चाहिँ पुरा खोला सुक्खा पार्नलाई यो खोला उता यो बाँकी रहेको पानीलाई पनि यतै हाल्ने कोसिस गरिरहेको छ मेरो माने भाइले। ल यता हाम्रो काकाले पनि अब समातेर लिएर आउनु भएको छ। एक टोपी भइसक्यो हाम्रो माछा।
यो मुगो माछा छ है,
मुगो माछालाई त यसै
मुगो माछा पछार्नु पर्ने हुन्छ र पनि लाग्छ।
खान थो।
ए मुगो माछा टोपी भरिन लागेको छ हाम्रो। आउँदैछ आउँदैछ,
यति हाम्रो माछा चाहिँ यति भएछ, एक टोपी भरिन लागिसक्यो।
छोड्दैन, यहाँबाट कहाँ जान्छ त?
ल यो एकछिन अलिकति एक टुक्रा माछा खोजेकोमा यति भयो। अब तल खोज्न जाने क्रम जारी छ, किनकि अब यहीँ राख्यो भने कल्चुडा ल्याएर लगिदिन्छ माछा, त्यही भएर टोपीमा राखेर तल पुऱ्याउनु पर्छ। एकछिनपछि अब पानी सबै मर्या छ, पाखै पाखा कुद्छन् माछा, पानीमा हात हाल्नै पर्दैन।
है तरिका छ छ छ माछा छ। ए माछा त यता फेरि मसिनो माछा पिटिक्रा पाता गर्न थाले। यो दहमा पनि होला माछा अच्छा खासा। खोइ कहाँ छ
ऊ तल जीवन
जीवन? खोइ
हामीले माछा अब
अप्पा आउँछ माछा, अप्पा आउँछ पारा माछाको। ल यहाँ हाल्नु यी टोपीमा। अब झन्नै यार छन् छन् माछा टन्नै।
छन् छन्
भन चाहिँ साह्रै टन्नै पनि होइनन्, साह्रै थोरै पनि होइनन्, ठिकै छन् हौ।
एक धार्नी जति भयो भने पुगिहाल्यो नि।
छ हौ।
लगभग 8 पल जति त भइसकेछन्। यहाँ आए आए एउटा मणि समाउँछु है माछा। गाई छु यहाँ हेरौँ है, मणि समाउँदैछु है। ल अनि यसरी हो नि त माछा समाउने। म नि के कम, भिडियो खिच्दा पनि माछा समाउँछु म। आज पो नसमातेको त, नत्र म पनि माछा खोला फर्काउँदाखेरि त खतरै समाउँथ्यौँ त पहिला। हाम्रो त झन् बाउ आमा दिदी बहिनी सबै हिँड्थ्यौँ। अनि विशेष गरेर चाहिँ यो खोला फर्काएर माछा समाउँदाखेरि मैले मेरो सुषमा दिदी अनिखेर इन्टुलाई धेरै मिस गरेको छु। यसरी धेरै फर्काउँथ्यौँ यही साफसुफ फेदी। ओ उता ऊ माछा।
यहाँ राखेको छ त्यहाँ
ल हाम्रो चाहिँ यहाँ अब माछा
एकदमसँगले
देखाउन यार भाइ, कतिपय जा
एकदमसँगले एकदमै यहाँ यसरी काँड परेर बसिरहेछ नि यिनीहरू। सब पानी बाहिर फालिदिएपछि।
ऊ आऊ
ओ यो कहाँ हिँडेको यो?
यो कहाँ हिँडेको यो?
एउटा मासु भयो
ल
ल सबै पानी फालौँ अनिखेर। आमामा माछा त ल ए एक झो के अरे ऊ सोल्डर मात्रै भन्थ्यो, तरकारी पुग्ने भयो नि। चितेको बच्चा जति चाहिँ मलाई है,
ल ल ल ल
तितेको बच्चा र चेपा बनाएर हान्ने हो।
ए
माछा सधैँ खाएको हो होइन।
त्यो त माल हो नि त मासु त।
मैले खाएको छुइनँ हौ, आज चाख्ने एउटा
माछाको काँड परेको यहाँ।
भाइ। यहाँ भाग्छन् भनेर म यहाँ ऊ कुदाउँछु यार।
ए पाका तँलाई त
ऐकामा रहन्छ
थियो त भयो भने कहीँ जाँदैन कि एकछिन हो क्या।
ओए ऊ जम हान्दैछन्। उफ्रेर कहाँ पुग्छु भनेका होला नि यिनीहरू। हतार जति हतार गरे पनि उही हो।
अनि त्यहाँ चाहिँ किन हालायो क्या फ्याफेर निकालेर।
भिडियो बनाउने क्या अहिले, भिडियो एकैचोटि यार।
एकैचोटि निकालिदियो। यहाँ फेरि कम्ता मेहनतिलो हुनुहुन्छ यहाँ हाम्रो दाजु र काका।
बुटमा पानी बोकाइ छ।
बुटमा पानी बोकाइ।
माछा खानाको लागि हरेक दुःख, सजिलो छैन माछा खानालाई।
त्यही त।
गाइज माछा कसरी उफ्रे यहाँ देखाउनु देखाउनु यहाँ। ओहो यहाँ सिल छ हौ सिल।
ल
तर माछाका सुकुटी बनिएका उता देखाउनु त हो, यस्तो हो नि त पार
ए उता पाखाभरि भन्छन्।
पाखाभरि।
ख्याल ख्याल ख्यालमै माछा त ढन्डै रहेछ नि त यहाँ। त्यो हिजो अस्तिको भलले पसेका होलान् कि।
अहिले पनि अब यो भलो भलाइरहेको छ।
उठा न उठा, के उठा? पानी चाहिँ उठा न। झरिसक्यो यार, पानी उता पानी उता मात्रै भनेर भयो।
माछा समाउँदै गरौँ न, पानी त आइरहेको छ सानो। म बिचरा बजार भइसक्यो।
कान्छो त्यो चाहिँ होइन, ऊ त्यो धारा चाहिँ थाहा पाउनु।
हजुर
ऊ त्यो धारा चाहिँ त्यो।
कस्तो धारा?
धारालाई ख्वाप्पै।
त्यहाँको माछा म समाइदिन्छु अब।
ल ल ल निकालौँ निकालौँ।
एकछिन माटो च्याप्पै हालौँ न।
सो गाइस, यो चाहिँ रातो माछा, यो काभ्रे माछा भन्ने माछा हो। अनिखेर यो चाहिँ तिते माछा हो, एकदम स्पेसल माछा हुन्छ।
काप्रे होइन दाजु, ताप्रे ताप्रे।
यो चाहिँ एकदम महँगो माछा पनि हो होइन। तर म चाहिँ नेपाली के अरे नेपाली बेरगेल यसरी गरी खान्छ होइन। मिठो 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 मिठो, एकदम दामी छ। त्यो माछा भेट्यो, माछा भेट्यो, माछो माछो।
माछो
यस यस यस। फेरि म त उम्काउँछु पो त।
माछा भेट्यो।
माछो माछो, असला माछा लिखुको। ल कान्छोले पनि यहाँ समाउन लागेको छ है, कान्छोले समाउन लागेको छ है। भगाए भगाए जस्तो छ कान्छोले। भागो भागो।
भाग्यो भाग्यो।
ठिक्क। फेरि अझै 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 अझै। ल
यता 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 माछा चाहिँ भयो।
ल, यहाँ हाम्रो दाजु र काकाले चाहिँ 1 किलोको एउटै निकाल्न लाग्नु भएको छ है त।
को त
भागो भागो।
माछा बुल्का भात उडाउनु। माछा समाउँ भनेको कहाँ छ?
मान्छे माछा टन्नै लान्छ।
ल साथी हो, आज चाहिँ हामीले
यस्तो गरी मार्यौँ।
खोला फर्काएर दुवाली थुनेर माछा यतिको मार्यौँ। अब चाहिँ हाम्रो माछाको लास्ट अब यति सानो ठाउँमा पनि यति माछा रहेछ। अब हामी घर जान लाग्यौँ। अनि यहाँ खाजा खाने अलिकति अब यो बाँचेको मसिना माछाहरूको लागि भनेर यसरी पानी पनि छोडिदियौँ हामीले।
खाजा साजा खाने।
अब तिनीहरू बाँची खाउन्। अब केही समय पछाडि फेरि पल्लोलाई होल्लो हाल्न मिल्छ। यो चाहिँ ठ्याक्क हाम्रो लिखु खोलामा जोडिने साप्सु खोलाको दोभानमा छौँ। लिखु खोला पनि अहिले चाहिँ सङ्लेर आइसक्यो।
ल खाजा नि खाउँ अब।
ल खाजा नि खाउँ अनि घरतिर जाउँ। अनि यहाँ तिते माछा, रातो माछा, असला माछा, चुचे माछा, अनि त्यहाँबाट यो चाहिँ यो गोल्याप माछा भन्ने हो।
रातो माछा।
यो हाम्रो चाहिँ गोल्याप माछा भन्छ। यो के हो पनि यो चाहिँ यदि हामीले टाँगा खेल्दा, टाप्रे होइन, टाँगा खेल्दाखेरि यो माछा पर्यो भने एकदम थाप्सा लाग्दाखेरि मात्रै यस्तो माछा पर्छ क्या फेरि।
ताप्रे माछा ताप्रे होइन।
तर खोला फर्काउँदाखेरि चाहिँ यस्तो हुन्न। ल खाजा खाजा खाउँ, खाजा खाजा खाजा। ल
खाजा
ल सबैले,
साथीहरू खाजा खान लाग्यो।
ल सबैले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर लाइक कमेन्ट गरिदिनु होला। कस्तो लाग्यो आजको हाम्रो माछा माराई?
मराई।
तपाईहरुले यसरी दुवाली थुनेर माछा मार्नु भएको छ कि छैन?
कुनै दिन अर्को भिडियोमा अवश्य भेटौँला।
आजलाई बाई बाई।
नबिर्सिनु लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है।
ल बन्द गरौँ है त।
बन्द गरौँ अब।